स्वागत छ साथीहरू, यहाँहरू सबैलाई मेरो गोकुल सेक्युरिटी ज्ञानमा। आज मैले तपाईहरूलाई यू सेक्युरिटीको बारेमा थोरै जानकारी दिन गइरहेको छु। यो सेक्युरिटी भनेको कस्तो भन्ने बारेमा तपाईहरूलाई जानकारी दिन गइरहेको छु। यो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सब्सक्राइब गर्नुहोला। तपाईँ यदि नयाँ मेरो च्यानलमा जोडिनु भएको छ भनेपछि सेक्युरिटीमा आउन चाहनुहुन्छ भनेपछि मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला साथीहरू। म यस्तै यस्तै भिडियो लिएर आउने गर्नेछु हमेसा सधैँभरि। यो सेक्युरिटी भनेको तपाईँको चाहिँ राम्रो कम्पनी हो। त्यसमा अहिले कम्तीमा पनि 60-70 जना नेपालबाट मान्छेहरू आइसके। त्यसमा धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो ओटी हुन्छ कि हुन्न भनेर। ओटी अहिले हालचालमा आउँदैन, किनकि अहिले नयाँ नयाँ मान्छे आएका छन्, धेरैले काम नपाएका पनि छन्। आउँदै आउँदै काम दिन्छ भन्ने पनि कुनै ग्यारेन्टी हुँदैन, किनकि कुनै ठाउँमा पहिले आएका मान्छेहरू लगाउँछ, अनि फेरि पहिलो लोटमा आएको मान्छेलाई लगाइसकेपछि फेरि दोस्रो लोटमा आएको मान्छेलाई लगाउँछ। त्यस्तै त्यस्तै गर्दै गर्दै तपाईँको चाहिँ एक हप्ता दुई हप्ता कुनै कुनै महिना एक महिनासम्म नि त्यत्तिकै सुत्नुपर्छ। सुतेपछि नि अब खाना त अब कम्पनीले दिइहाल्छ, ग्यारेन्टी नै लगाइहाल्छ। कम्पनीमा आउने बित्तिकै भन्ने कुनै ग्यारेन्टी नै हुँदैन। त्यही काम पायो भनेपछि चाहिँ फटाफट हाल्छ, नभए हाल्दैन। मेरो कुरा गर्ने भने त अब तपाईँ चाहिँ मैले आएको भोलिपल्टै काम लागेको तर अरू साथीहरूले 20 दिन 22 दिनपछि लागेको थिए काम। त आफ्नो आफ्नो नसिबको कुरा हो। अलि टाटो पाटो अलि भाषा जानेको छ भने नि यस्तो छ मान्छे चाहियो भनेपछि उता नजानेको मान्छेलाई फ्याट्ट लगाएर के अरे त्यो जानेको मान्छेलाई लगाएर ल्याउँछ, जस्तो चेन्ज पनि गर्छ। यो कम्पनीमा तपाईँको चाहिँ अहिले ओटी हुँदैन। धेरै साथीहरूले ओटी हुन्छ कि हुन्न भनेर कमेन्ट गर्नुभएको छ। सुने अनुसार चाहिँ यही हाम्रो कम्पनीले ब्ल्याक हमरले नै चलाएको छ भन्छन् साथीहरूले। खास म धेरै टाढा छु मलेसियाको पेनाङ भन्ने ठाउँमा, त्यही भएर मैले राम्रोसँग बुझेको छैन। नेपालबाट ल्याउँदाखेरि ब्ल्याक हमर भनेर ल्याएको हुन्छ, अनि कुनैले त्यो ब्ल्याक हमरले नै यो सेक्युरिटी कम्पनी खोलेको छ भन्ने जानकारी आएको छ। केही छैन साथीहरू, यो कम्पनी पनि राम्रै छ। यो सेक्युरिटी कम्पनी तपाईँ मजाले आउँदा हुन्छ। महिनाको कहीँ केही नभए नि 2000 2200 आरामसँग कमाउन सक्नुहुन्छ। ओटी गरेपछि अब पछि तपाईँको चाहिँ 2500-2600सम्म पनि हुनसक्छ ओटी गरेपछि। नभए अहिले यो कम्पनीमा 2000 2200 स्यालेरी नर्मल दिएको छ। ओटी चाहिँ अहिले हालचालमा छैन। अब सबै काम लगाइसकेपछि अब नेपाल जाने मान्छेहरू हुन्छन्। नेपाल जाने मान्छेहरू गएपछि मान्छे कम्ती हुन्छन्। अब नेपालबाट मान्छे ल्याउन बन्द गरिसक्यो, अनि त्यही पहिलाको डिमान्डमा आउने हो। अब इन्टरभ्यू दिएर पहिलाको डिमान्डमा आउने हो, नयाँ डिमान्ड आउँदैन। त्यस कारणले यिनी पुराना मान्छेहरू गयो भनेपछि ओटी धमाधम चल्छ। यदि ओटी गर्नु मन छ, सक्नुहुन्छ भनेपछि धैर्य रहनु होला। ओटी त जुन कम्पनीमा पनि पाइन्छ, गर्न सक्नु पर्छ साथीहरू। त्यही नै हो। अब यो सेक्युरिटी कम्पनीमा आउनुहुन्छ भने आउनु होला, टेन्सन नगर्नु होला, मलाई कमेन्ट गर्नु होला। कुनै समस्या हो भने मैले जानेको कुरा मात्रै तपाईँहरूलाई भन्छु। अब धेरै साथीहरूले यो कम्पनी कस्तो छ भनेर सोध्छन्, मैले थाहा भएको कम्पनी मात्रै तपाईँलाई रिप्लाई दिन्छु। यदि थाहा छैन भने मैले त्यसको जवाब दिँदैन। अब थाहै नभए त कसरी दिने? ल तिनी साथीहरू, फेरि अर्को भिडियोमा भेटौँ ल। मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला।
यहाँ मलेसिया आउँदाखेरि एकदम छालाको आर्मी स्टाइलको जुत्ता ल्याउनु होला, जिन्दगीभरि नफाट्ने खालको, 3-4 वर्ष जति लाए पनि हुन्छ। त्यस्तो खालको जुत्ता चाहिँ ल्याउनु होला। कालो प्यान्ट पनि चल्छ, कालो प्यान्ट पनि ल्याउनु होला। अरू चाहिँ त्यस्तै हो, यहीँ पाइन्छ। हेलो साथी, के छ?
ठिक छ हजुर, ठिक छ।
तपाईँको जुत्ता एकदम दामी रहेछ क्या। त्यहाँ नेपालबाट आउने साथीहरूलाई मैले ल्याएर आउन भन्छु, यस्तै जुत्ता ल्याएर आउनु होला साथीहरू। यसको कति पर्छ अरे?
यसको त्यो 1800 1900 प्राइस यसको ओरिजिनल ब्रान्डलाई।
तपाईँ पहिला के आर्मीमा ड्युटी गर्नुहुन्थ्यो क्या नेपाल?
अब पहिला चाहिँ आर्मी पनि होइन, यो चाहिँ नेपाल आर्मी पनि होइन, पुलिस पनि होइन। यो आउँदाखेरि चाहिँ नेपालबाटै किनेर आएको हो।
तपाईँ कुन मेनपावरबाट आउनुभएको?
म चाहिँ अलसेप मेन पावरबाट आएको हो।
अनि स्यालेरी तपाईँको चाहिँ राम्रो छ?
स्यालेरी ठिकै छ, राम्रै छ।
ए, ड्युटी एकदम गाह्रो होला है तपाईँको त।
अब ड्युटी त अब ड्युटी निभाउनु पर्छ, खासै गाह्रो त हुँदैन। अब ड्युटी निभाउनु पर्छ, ड्युटी नर्मलै हो।
अब नेपालबाट मलेसिया आउने सेक्युरिटीलाई के भन्न चाहनुहुन्छ तपाईँले?
अब नेपालबाट आउने सेक्युरिटीहरूलाई के भन्नु, आउनुहोस्, चाहिँ कमाउनुहोस्। आइसकेपछि अब चाहिँ आफ्नो ड्युटी जुन छ, ड्युटी चाहिँ राम्रोसँग गर्नुहोस्। र ड्युटी गर्दाखेरि आफूले चाहिँ ड्युटीमा निभाउनु पर्ने कुराहरू चाहिँ ड्युटी निभाउनुहोस्। बाँकी त यस्तै हो, आफू सेफ भएर गर्नुपर्छ, त्यति हो।
अनि तपाईँ आएको कति महिना भयो अहिले?
म आएको अहिले चाहिँ धेरै भएको छैन, लगभग 2.5 महिना भयो।
ए, त्यसो भए अब 2-3 साल बसेर जानुहुन्छ होला घर है?
हजुर, अब त्यस्तै हो, आइसकेपछि त्यत्रो लगानी लगाएर आइसकेपछि त अब बसेरै जानु पर्यो।
तपाईँले काम गर्ने एरिया यही नै हो?
हजुर, यही हो।
एकदम राम्रो छ त यो त। अनि राति यहाँ यसो बस्न पाइन्छ कि पाइन्न?
अब राति त बस्न पाइन्छ, बस्न नि पाइन्छ, तर के हो भनेपछि अब बस्दाखेरि पनि अब ड्युटीमै बस्न मिल्यो, यसरी बस्न मिलेन। ड्युटी गर्दा गर्दै ड्युटीमै बस्न पाइयो, ड्युटी गर्ने हिसाबले बस्ने।
त्यो त नि। तपाईँको साथीहरूले, तपाईँको घर चाहिँ कहाँ पऱ्यो र?
मेरो घर चाहिँ बर्दिया हो।
ए, बर्दियाका साथीहरूले तपाईँलाई अब भिडियो हेऱ्यो भनेपछि के भन्नुहुन्छ त?
अब बर्दियाका साथीहरूलाई के भन्नु, अब जो छ बेरोजगार भएर बसिरहेछ, आउनुहोस्, कमाउनुहोस्, उमेर छँदासम्म कमाउनुहोस्। काम भनेको यस्तै हो, कमाउनुपर्छ, कमाउनुहोस्। तर चाहिँ त्यही हो, अब कमाउँदाखेरि पनि अब चाहिँ आफूले सेभ गरेर, कम त कमाउने हो, तर आफूले चाहिँ अब त्यही सेभ गर्न सक्नु पर्यो। कम त जोसुकैले पनि कमाउन सक्छ, त्यही हो, बचाउने प्रक्रियामा लाग्नु पर्यो।
त्यही हो। हुन्छ त नि साथी, फेरि फेरि भेटौँ ल।
हस्,
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्नु, यस्तै हो, ड्युटी गरेको छ, बसेको छ, ड्युटी निभाएको छ, त्यही हो। टाइम अफ भएपछि आफ्नो ड्युटीसम्म चाहिँ गर्ने ड्युटी, टाइम अफ भएपछि रुम जाने, खाने, पकाउने, सुत्ने, फेरि बिहान ड्युटी आउने।
ल ल, म तपाईँलाई फेरि पछि भेट्छु।
ओके, हुन्छ, हस्, हजुर।
बाई।